भेरी गुड मर्निङ टासी दिले सबैजनालाई। अनि बिहान बिहानै म चाहिँ यहाँ झोला भिरेर सिमी टिप्नु आएको छु साथीहरू। मेरो सिमीहरू पनि देखाइदिउँ हल्का फुल्का। तेरिका तेरीमा टोक्ने कति गाह्रो। मेरो झोला यहाँ छ साथीहरू, स्पेसल झोला। कसलाई मनपर्छ है साथीहरू यस्तो सिमीको तरकारी? अब आफू त मन नपरे पनि खानै पर्यो, अब अरू छैन, मासु छैन साथीहरू। मासु नभएपछि अब सिमीले अब खानु त पर्यो, नखाइ त सकिँदैन। त्यही भएर सिमीसँग भए पनि खानु पर्यो नि साथीहरू, होइन? यस्तो छ सिमी। छिटो छिटो टिपेर कुट्नुपर्ने हुन्छ साथीहरू, पुरा नानी रुन्छ भनेर। तेरिका भिडियो नि बनाउनु पर्ने छ, अनि फेरि काम पनि गर्नुपर्ने छ, हतार छ, गाह्रो पर्यो साथीहरू। ल है साथीहरू, म चाहिँ अहिले यहाँनिर बस्तीको छेउमा घाँस हाल्नु आइपुगेँ। के गर्नु साथीहरू, भिडियो बनाउने अल्छी लागिरहेको थियो हिजो अस्ति 2-3 दिन अल्छी लागेर अब फेरि आजदेखि जाँगर चलाउनु खोजेको, खोज्नु चाहिँ खैको नि हौ साथीहरू, चल्ला नचल्ला। अनि म चाहिँ घाँस हाल्नु आएको नानी बोकेर, नानी हेर्ने मान्छे अघि डोको हाँस्यो बोकेर कुद्यो, नानी हेर्दैन, नजा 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 भन्दा भन्दै घाँस काट्ने रहर गर्नेलाई अब कसले बाँधेर राख्नु। अनि अब नानीसँगै घरको काम गरिरहेको छु। यहाँ म घाँस हाल्नु आएको साथीहरू। अनि हाम्रो यहाँ यता छन् यहाँ 3जना मान्छेहरू चाहिँ। ल है गाइस, घामले पोलेर मार्नु आँट्यो यहाँ हामीलाई। यहाँ यस्तो ल हेर्नुहोस् त अवस्था। ओफ, यहाँ गोठालो गर्दैछु म चाहिँ यहाँ। जुकाले खाएर फेरि खुट्टामा जुका टिप्दा टिप्दा हैरान। साथीहरू, म चाहिँ फेरि लागेँ कामतिर डोको बोकेर। मेरो चाहिँ अब यस्तै जिन्दगी छ, यस्तै चलिरहेछ, दिनचर्या बितिरहेछ। अनि पानी पनि मुसु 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 गरिरहेछ। अनि त्यहाँदेखि मकै भाँच्नुपर्ने थियो, अब पानी मुसु मुसु हाँसे पनि अब अलिक त भ्याइन्छ होला भनेर यहाँ आएको मकै भाँच्नु। ठुलै आइगयो भने त भाँच्ने कुरो भएन, अब मुसु मुसु हाँसेपछि चाहिँ अलिक चाहिँ भाँच्नु मिल्छ, त्यही भएर चाहिँ आएको छु। साथीहरू, म चाहिँ भिडियो बनाउँछु भनेर एउटा केही गर्दाखेरि अब यो गर्दा चाहिँ म भिडियो बनाउनु पर्यो भनेर सोध्छु कि अहिले बिर्सिराखेको, तर काम सकेपछि मात्रै सम्झना आउँछ। यो पाराले अनि कसरी चाहिँ वान डे वान भिडियो बन्ला त? गाह्रो छैन त मलाई। साथीहरू, युट्युब बन्द हुन्छ है भन्छ, युट्युब बन्द भयो भने त होस् है, बरु भनेर सोचेको, फेरि बन्द हुने छाटकाट आएन लु। कसकोमा बन्द भयो? युट्युब बन्द भयो भने त, तर चलिरहेछ। ल साथीहरू, ल है ल, ल यी। ल साथीहरू, आजको खाजा चाहिँ यो छ हाम्रो, हरियो मकै। अनि बाहिर पानी परिरहेछ, अनि पानीमा चट्ट हरियो मकै पोलेर खाने हो साथीहरू। ल यहाँनिर हरियो मकैको सिजन सिधै साथीहरू, यस्तो छ। यिनीहरू चाहिँ हरियो होइन, हरियो त हरियो तर भित्र सबै छिप्पे छ। अब यो चाहिँ खानु चाहिँ यो चाहिँ मात्रै हुने चाहिँ यति मात्रै भेटाएँ। ल साथीहरू, मकै खानु आउनुहोस् है, म मकै पोल्दैछु। मकै पोल्ने कार्यक्रम भइरहेछ यहाँनिर यसरी। एउटा चाहिँ बिचमै लडेछ है फेरि। ल। यता। लु। यता आऊ। कारा। ल है साथीहरू, हाम्रो आजको तरकारीको तयारी हुँदैछ साथीहरू। रात पऱ्यो हेर्नुहोस् होइन। अनि बेलुकाको तरकारीको तयारी गर्दैछौँ हामी चाहिँ। अनि साथीहरू, यहाँ म चाहिँ मेरो यहाँ जेठी छोरी यहाँ सानो भएर यहाँ काखमा आएर बसेको छ। अनि म चाहिँ के अरे तरकारी केलाउँदै थिएँ। अनि अब आजको भिडियो त के कस्तो भयो मलाई थाहा भएन, मैले खासै भिडियो त गरिनँ होइन, तर पनि छोटो भए पनि आजको भिडियो त इन्ड गर्नु पऱ्यो साथीहरू, त्यही भएर म चाहिँ भिडियो इन्ड गर्नु आएको। अनि आजको भिडियो के कस्तो लाग्यो? भिडियो त दिनकै छोटो छोटो भइरहेछ, दिमाग खराब भइरहेछ साथीहरू। अब भिडियो गर्छु भनेर सोच्छु कि तर बिर्सिजाँदो रहेछु, फोन कता मान्छे कता, त्यो भिडियो गर्ने जाँगरै हराइसक्यो। अब युट्युब पनि बन्द हुँदैछ भन्छ, बन्द भइसक्यो पनि भन्छ। अब चलि त रहेछ हल्का, बन्द पुरै बन्द हुने हो कि त्यो खासै मलाई केही आइडिया भएन। त्यही भएर भिडियो बनाउने जाँगर पनि छैन र चलि पनि रहेछ हल्का, त्यही भएर भिडियो पनि अब गरी चाहिँ रहेको छु होइन। के कस्तो लाग्यो आजको भिडियो? अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, thank you so much जतिजनाले पनि हेरिदिनु भयो। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु होला भन्दै भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु आजको भिडियोबाट। बाई बाई, बाई बाई गर्नु, बाई।